बुधबार ९ बुँदे सम्झौता र न्यायका लागि संघर्षरत द्वन्द्व पीडितको न्यायिक मुद्दा विषयक अन्तर्क्रिया कार्यक्रममा नेपाली कांग्रेसकी कोषाध्यक्ष सीतादेवी यादवले सरकार सम्बद्ध दल नेकपा एमाले र माओवादीले सत्ता टिकाउने खेलमा जनताको न्याय पाउने अधिकारलाई कुण्ठित गरेको आरोप लगाउनुभयो। ९ बुँदे सम्झौता गरी विधिको शासनलाई समाप्त पार्न खोजेको उहाँको निष्कर्ष छ।
तपाईहरूको जुन कुरामा आपत्ति छ, बुँदा नम्बर 3 15 दिनभित्र कानुन बनाई संसदमा पेश गर्ने, यो त हुनै सक्दैन। तपाईहरू ढुक्क भएर बस्नु, यो हुन सक्दैन। अनि यो कुराको पेश गरेर संसदमा पेश गरेर टुङ्ग्याउने कोसिस गर्छ, यो दुस्साहस जनताले माफ गर्न सक्दैन।
कार्यक्रममा नेकपा एमालेकी नेत्री गरिमा शाहले न्याय सम्बद्ध निकाय र राजनैतिक दललाई अविश्वास गरे झनै समस्या समाधान हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले द्वन्द्वका नाममा प्रतिशोध राखिए अपराध क्षम्य नहुने र जसका लागि सर्वप्रथम राजनीतिक संक्रमणकालको अन्त्य हुनुपर्ने बताउनुभयो।
मैले के मान्यता राख्दछु भने द्वन्द्वको नाममा प्रतिशोध राखेर योजना बनाएर परिस्थिति त्यस्तो निर्माण गरिदिएर गरेका जति पनि अपराधहरू छन् ती क्षम्य हुनुपर्छ भन्ने म मान्यता राख्दैन।
त्यसैगरी वरिष्ठ मानव अधिकारकर्मी चरण प्रसाईले सरकार नयाँ संविधान कार्यान्वयनमा भन्दा उल्लङ्घन गर्नतर्फ लागेको आरोप लगाउनुभयो। न्याय र मानव अधिकार विरुद्धको सम्झौता कसैको लागि मान्य नहुने बताउँदै उहाँले सम्झौता हुँदैमा द्वन्द्व पीडितका मुद्दा हराएर नजाने बताउनुभयो।
दुईटा दल बीचमा भएको राजनीतिको कुरालाई बोल्न नमिल्ने मात्रै उनीहरूले भनेको, तर यो राजनीतिक मुद्दा राजनीतिक मुद्दाकै रूपमा रहन्छ। यो मुद्दा पीडितहरूको सरोकारकै रूपमा रहन्छ। यो मुद्दा मानवाधिकारको जुन एउटा उल्लङ्घन गर्ने जुन एउटा सम्भावना, एकदमै जुन ठुलो सम्भावना छ, त्यो सम्भावनाकै रूपमा रहन्छ। त्यसैले यो मुद्दा भनेको चाहिँ तपाईँको जीवितै छ, यसको अवसान भएको छैन।
कार्यक्रममा वक्ताहरूले ९ बुँदे सम्झौताले विधिको शासनलाई तोडेकोले सरकारको यो कदमका विषयमा विरोध स्वरूप चर्को आवाज उठाएका थिए।